नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। जुम्लाको स्याउ काठमाडौँका विभिन्न ठाउँमा उपलब्ध हुन थाल्यो। सरकारले चासो नदिँदा बजार भने बढ्न सकेन। कृषि मन्त्रालयले बाढी पीडित किसानलाई राहत घोषणा गर्यो। आवश्यक कार्यविधि नहुँदा तत्काल राहत पाउनेमा आशंका। र दोस्रो बजारमा लगानीकर्ताले बिक्री र खरिद चाप बढाउँदै वित्तीय विवरण र बोनस घोषणाको प्रभाव पर्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। काठमाडौँको भिरकुटी मण्डपमा 12औं संस्करणको नाडा अटो सो सुरु भएको छ। 6 दिनसम्म चल्ने मेला NADA automobiles association of Nepal र global exposition and management services प्रालीको संयुक्त आयोजनामा गरिएको हो। देशभरको अटोमोबाइल्सको छाता संगठन नाडाले आयोजना गरेको मेलामा 41 ब्रान्ड सहित 90 कम्पनीले सहभागिता जनाएका छन्।
ब्रान्डको भन्दाखेरि कस्तो भने जस्तो फोर व्हिलर ब्रान्डमा तपाईँको 16वटा, टु व्हिलर ब्रान्डमा चाहिँ नि 19वटा, अनि तपाईँको चाहिँ नि लुब्रिकेन्टमा 4वटा, टायरमा 4वटा होइन, अनि ब्याट्रीमा 8वटा जस्तो लाग्यो मलाई होइन।
प्रदर्शनीमा 16 ब्रान्डका 4 पाङ्ग्रे सवारी, 19 ब्रान्डका 2 पाङ्ग्रे सवारी र 6वटा ब्रान्डका हेभी कमर्सियल सवारी साधनको सहभागिता रहेको छ। नेपाल जनरल मार्केटिङले हिरोका दुई नयाँ मोडलका स्कुटर बजारमा ल्याएको छ। राजधानीमा जारी नाडा अटो सोको अवसरमा स्कुटर सार्वजनिक गरेको हो। सार्वजनिक भएको स्कुटरमा the all new pleasure र मास्ट्रो एज रहेका छन्। उक्त स्कुटर नेपालको सडक सुहाउँदो रहेको कम्पनीले जनाएको छ। त्यस्तै माइलेज पनि राम्रो दिने कम्पनीको दावी छ।
ये दोनों स्कूटर नेपाल के कस्टमर्स के लिए खास तौर से बनाए हुए हैं। माइस्ट्रो एज जो है वो मेल्स के लिए पोजीशन है, हम लोग बोलते हैं सच अ बॉय थिंग। तो ये पावरफुल है, जैसे नेपाल में पहाड़ी जो ऊपर चढ़ाई होती है उसमें उसके लिए काफ़ी पावरफुल है। प्लेजर जो है वो ज़्यादा लेडीज़ के लिए ऑफर किया गया है।
स्कुटर खरिदमा विशेष अफर रहेको कम्पनीले जनाएको छ। नाडा मेला तथा चाडपर्वको अवसरमा कम्पनीले उक्त अफर योजना ल्याएको हो। कोशी उच्च बाँधको लागि डिटेल प्रोजेक्ट रिपोर्ट DPR तयार गर्ने विषयमा सहमति बनेको वाणिज्य मन्त्री मीनबहादुर विश्वकर्माले बताएका छन्। मंगलबार सुनसरी उद्योग वाणिज्य संघ धरानको 54औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री विकले हालै प्रधानमन्त्री शेरबहादुर देउवाको राजकीय भ्रमणका क्रममा सो सहमति बनेको बताएका हुन्। उनले DPR बनाउँदा अधिकतम नेपालको हितमा बनाउने तर्फ नेपाल सरकारको ध्यान हुनुपर्ने बताए।
प्रधानमन्त्रीको राजकीय भ्रमणमा दुईटा कुरा उपलब्धि भएको छ। एउटा कुरा त नेपाललाई भारतले जहिले पनि एउटा थियो नि, धरानमा पनि यो नारा चल्छ, हेप्छ, डोमिनेट गर्छ।
उनले DPR नेपाललाई बहुआयामिक रूपमा फाइदा पुग्ने समेत बताएका छन्। कार्यक्रममा धरानको समृद्धिको विषयमा प्राध्यापक डाक्टर राजेन्द्र शर्मा, आर्थिक समृद्धिको विषयमा व्यवसायी कृष्ण कुमार अग्रवाल र पर्यटनको विषयमा पर्यटनकर्मी एलिना मगरले कार्यपत्र प्रस्तुत गरेका थिए। मंगलबार सुनचाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 55,500 रुपैयाँमा कारोबार भएको फाइन गोल्डको मूल्य मंगलबार 1,000 रुपैयाँले बढेर प्रति तोला 56,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य सोमबार प्रति तोला 55,200 रुपैयाँमा कारोबार भएकोमा मंगलबार 56,200 रुपैयाँमा कारोबार भयो। त्यस्तै चाँदीको मूल्य पनि सोमबारको तुलनामा 15 रुपैयाँले बढेर प्रति तोला 770 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,440 रुपैयाँ, तेजाबी सुनको मूल्य 48,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 660 रुपैयाँ तोकेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा वृद्धि भएपछि नेपाली बजारमा पनि मूल्य वृद्धि भएको महासंघले जनाएको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले बोनस तथा हकप्रद सेयर निष्कासन समेत गरेका छन्। त्यस्तै मंगलबार रहेका खबरहरू अबको प्रस्तुतिमा।
युनिलिभर नेपालले 96 करोड़ 52 लाख खुद मुनाफा आर्जन गरेको छ। आर्थिक वर्ष 2073-74 मा 4 अर्ब 44 करोड़ रूपैयाँ खुद उत्पादन बिक्री गरेको कम्पनीले जनाएको छ। कम्पनीको अन्य आमदानी र सञ्चालन आमदानी गरी 5 अर्ब पुगेको छ। कम्पनीको शेयर पुँजी 9 करोड़ 21 लाख रूपैयाँ छ। कम्पनीको प्रति शेयर आमदानी 331 रूपैयाँ, प्रति शेयर नेटवर्थ 2153 रूपैयाँ रहेको छ। राष्ट्रिय वाणिज्य बैंक र एनआईडीसी डेभलपमेन्ट बैंक गाभिने भएका छन्। दुवै बैंकले माघ 1 गतेदेखि एकीकृत कारोबार गर्ने गरी मर्जरको प्रक्रिया अगाडि बढाएका छन्। मर्जरका सम्बन्धमा मन्त्री परिषदको निर्णयपछि सोमबार दुवै बैंकका संचालक बीच समझदारीमा हस्ताक्षर समेत भएको छ। उक्त समझदारी पत्रमा राष्ट्रिय वाणिज्य बैंकका संचालक समितिका अध्यक्ष डाक्टर रविन्द्र प्रसाद पाण्डे र एनआईडीसी डेभलपमेन्ट बैंकका संचालक समितिका अध्यक्ष एवं अर्थ मन्त्रालयका महासचिव वैकुण्ठ अर्यालले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। यसअघि दुवै बैंकको साधारण सभाले गाभ्ने र गाभिने प्रस्ताव पारित गरिसकेका थिए। हाल राष्ट्रिय वाणिज्य बैंकको चुक्ता पुँजी 8 अर्ब 58 करोड़ 89 लाख रूपैयाँ र एनआईडीसी डेभलपमेन्ट बैंकको 41 करोड़ 58 लाख रूपैयाँ रहेको छ।
कर्णालीमा उत्पादन भएको स्याउले नेपाल आत्मनिर्भर हुने प्रशस्त आधार रहे पनि सरकारको ध्यान त्यसतर्फ नजाँदा उचित बजार व्यवस्थापन हुन सकेको छैन। तर पछिल्लो समय स्थानीय किसानले नै जुम्लाबाट काठमाडौँसम्म स्याउ ल्याई बिक्री सुरु गरेका छन्। पछिल्लो समय काठमाडौँका विभिन्न स्थानमा जुम्लाको स्याउ पाउन थालेको छ। भारतीय स्याउले उपत्यकाको बजार ढाकिरहेको बेला जुम्लामा उत्पादन हुने अर्ग्यानिक स्याउ उपत्यकाको बजारमा बिक्री हुनु राम्रो हो। तर काठमाडौँको सबै ठाउँमा स्याउ नपाइने हुनाले सबैलाई जुम्लाको स्याउको बारेमा थाहा पनि छैन। स्थानीय किसानले स्याउ बिक्री वितरणका लागि एसडीके एप्पल गार्डनिङ नामको संस्था स्थापना गरी आफ्नै मेहनतले काठमाडौँ ल्याई केही स्थानबाट बिक्री गरे पनि सरकारले त्यसमा चासो नदिँदा जुम्लाको स्याउले राम्रो बजार लिन सकेको छैन।
जुम्लामा त कस्तो छ भने एउटै रेटको पनि एकुन्ता हुँदैन, कसैले धेरै हालिदिन्छ कसैले कम हालिदिन्छ। अनि त्यो गभर्मेन्ट तर्फबाट हुनुपर्ने सहयोग वास्तवमा केही पनि भएन। अब एउटा पहिला त अब तपाईँको हाम्रो घरमै कति फल्थ्यो गाईबस्तु, हामी स्कुल पढ्दा गाईबस्तु भैँसीहरूलाई दिन्थे। अहिले चाहिँ अब एउटा सडक सञ्जाल पुग्या सँगसँगै अब बिस्तारै बिस्तारै वर्षैपछि परिवर्तन परिवर्तन हुँदा हुँदै काठमाडौँसम्म पुग्या। अनि त्यो चाहिँ एउटा राम्रो पक्ष हो। खासै सरकारले गर्नुपर्ने चाहिँ खासै गरेर देख्दिनँ म।
एसडीके एप्पल गार्डनिङले विगत 5 वर्षदेखि जुम्लाको अर्ग्यानिक स्याउ काठमाडौँ ल्याई बिक्री वितरण गरिरहेको छ। दशैं तिहार तथा छठ पर्वलाई लक्षित गर्दै अर्ग्यानिक स्याउ काठमाडौँ भित्र्याइएको हो। जुम्लामा 60 देखि 70 रुपैयाँ प्रति केजी पर्ने स्याउ काठमाडौँसम्म आइपुग्दा 120 रुपैयाँदेखि 150 रुपैयाँसम्म मूल्य पर्ने एसडीके एप्पल गार्डनिङका सञ्चालक दिनेश खड्काले बताए।
विगत 5 वर्षदेखि DK Apple Garden in Jumla भन्ने एउटा संस्थाले जुम्लाबाट उत्पादन भएका स्याउहरू काठमाडौँ ल्याएर काठमाडौँको बानेश्वर स्थित नापी विभागको जस्ट विपरीत साइडमा रहेको अल इन वान मार्टबाट वितरण गरिरहेको छ। जसको स्याउको जुम्लाबाट उत्पादन भएको स्याउ 120 देखि 150 को बिचमा किनबेच भइरहेको छ, बिक्री वितरण भइरहेको छ।
जुम्लाबाट सिधै उपत्यका ल्याइएका अर्ग्यानिक स्याउ हेर्दा राम्रो नभए पनि मानव स्वास्थ्यका लागि अन्य स्याउ भन्दा राम्रो भएका कारण 5 वर्षदेखि जुम्लाको स्याउ किन्दै आएको बानेश्वर स्थित एक उपभोक्ताले बताएकी छिन्।
हामी त अनि यहीँको बासी पनि हो। अनि यो स्याउ चाहिँ 4-5 वर्ष अगाडिदेखि खाइआएको हो, मिठो छ। तर हेर्दामा अलिक फोहोर फोहोर देखिन्छ, तर चाहिँ भित्र चाहिँ मिठो छ। त्यही भएर हामीले चाहिँ यहाँ स्टल राखे कि यही स्याउ चाहिँ आएर किन्ने गर्छौँ।
स्याउका लागि प्रसिद्ध कर्णाली अञ्चलमा गत वर्ष झण्डै 15,000 मेट्रिक टन भन्दा बढी स्याउ उत्पादन भएको थियो। यो वर्ष गत वर्षभन्दा पनि बढी स्याउको उत्पादन बढ्ने अनुमान किसानहरूले गरेका छन्। सामान्यतया नेपालगञ्ज, दाङ लगायतका क्षेत्रमा उपभोग हुने स्याउ पछिल्लो समय काठमाडौँसम्म आइपुग्नु राम्रो हो। झण्डै मुलुकको आधा भन्दा बढी मागलाई धान्न सक्ने स्याउ उत्पादन भए पनि सरकारले बजार विकासका लागि ध्यान नदिँदा स्वदेशी स्याउले उचित बजार र मूल्य पाउन सकेको छैन। कृषि विकास मन्त्रालयले बाढी र डुबान प्रभावित किसानका लागि राहत प्याकेज घोषणा गरेको छ। बाढी, डुबान र पहिरो प्रभावित 30 जिल्लाका लागि मन्त्रालयले 1 अर्ब 25 करोड 5 लाख रुपैयाँ राहत दिने घोषणा गरे पनि प्राप्त गर्ने कार्यविधिको अन्यल छ।
डुबान र बाढी प्रभावित 30 जिल्लाका किसानका लागि कृषि विकास मन्त्रालयले 1 अर्ब 25 करोड 5 लाख रुपियाँ बराबरको राहत कार्यक्रम घोषणा गरेको छ। उपलब्ध रकम प्याकेज मार्फत 75% देखि 100% सम्म किसानलाई सोझै अनुदान स्वरूप बैंक खाता मार्फत दिने मन्त्रालयको तयारी छ।
1 अरब 25 करोड 560 5,60,000को जुन राहतको हामीले कार्यक्रम ल्याएको छौँ, यसलाई हामीले किसानको पैसा किसानको खातामा जाओस् भन्ने दृष्टिकोणले हामीले राहतको प्याकेजहरू बनाएका छौँ। जुन प्याकेज अन्तर्गत चाहिँ हामीले चाहिँ जति पनि धान खेतहरू पुरिया छ तिनीहरूको लागि धान खेतहरू चाहिँ त्यसलाई बाढीलाई बनाउनको लागि हामीले प्रति हेक्टर 5,000को दरले हामीले व्यवस्था गरेका छौँ भने माछा पोखरीहरू जसरी पुरिया छन्, भत्किया छन्, त्यसको लागि हामीले प्रति हेक्टर चाहिँ 50,000को दरले व्यवस्था गरेका छौँ। यो सबै पैसाहरू जिल्ला स्थित सिडिओ साहबको अध्यक्षतामा हुने जिल्लाको चाहिँ दैविक प्रकोप समिति मार्फत चाहिँ निर्णय गरेर कार्यान्वयनमा जाने गरी गरेका छौँ।
मन्त्रालयले किसानको खातामा राहत रकम दिने भने पनि किसानले भने क्षतिको मूल्याङ्कन गरेर सिधै अनुदान दिन माग गरेका छन्। विगतमा पनि बाढी जाने बित्तिकै आश्वासन दिने, पछि किसानसम्म राहत नपुग्ने देखिएकाले यो पटक पनि त्यस्तै हुने हो कि भन्ने चिन्ता किसानहरूमा देखिएको छ। कृषि मन्त्रालयले भने घोषणा गरिएको बजेट मध्ये अधिकांश किसान समूह सहकारी मार्फत सिधै बैंक खाता मार्फत वितरण हुने र सम्भव नहुने ठाउँमा प्रमुख जिल्ला अधिकारीको मातहतमा रहेर कार्यक्रम सञ्चालन गरिने भएकाले राहत कार्यक्रममा शंका नगर्न आग्रह गरेको छ।
चाहिँ हामी इमिडिएटली त्यो पेडामा किसानहरूको त्यत्रो क्षति भयो, जुन तराईमा खास गरी भएको छ, तराईमा अन्न उब्जाएर चाहिँ पहाड र हिमाललाई खुवाउनु पर्ने स्थिति छ, त्यो स्थितिमा उहाँहरू सोचे हामी पनि सरिक हौँ, साझेदार बनौँ, एउटा मलम लाउने काम गरौँ भन्ने दृष्टिकोणले मात्र उहाँहरूको माछा करोडौँको माछा मात्रै 80 करोडको माछा मात्रै हामी त्यो 80 करोड रुपियाँ त सरकारले दिन सक्दैन, तर एटलिस्ट ती पोखरी भत्किएका पोखरीहरूलाई मर्मत गर्नको लागि र फेरि माछा पालकलाई भुराको लागि हामी दिउँ भनेर चाहिँ यसरी चाहिँ हाम्रो प्याकेजिङ हो।
बस्ने ठाउँको अभाव र खाना जोहो गर्न नै समस्या भएको समयमा खाता खोल्न बैंक नै जानुपर्ने बाध्यात्मक व्यवस्था भने झन्झटिलो देखिएको छ। तराईमा आएको बाढीका कारण धान, तरकारी, मकै, माछा, दलहन, केरा, तेलहन लगायतका कृषि क्षेत्रमा झण्डै 8 अर्ब 64 करोड 34 लाख रुपियाँको क्षति पुगेको छ। अनुदान रकम भत्केका माछा पोखरी मर्मत, खाद्यान्न र बिउ भण्डारण, कुलो सुधार र ग्रीन हाउस निर्माण लगायतका लागि वितरण गरिनेछ। मन्त्रालयले हाट बजार सुधार तथा मर्मत, पम्प सेट तथा रासायनिक मल वितरण लगायतका कार्यक्रम पनि घोषणा गरेको छ।
इलामको चुलाचुली गाउँपालिकामा रहेको तिनकुने नागरिक सचेतना केन्द्रले सामूहिक बाख्रा पालनका लागि बनाएको आधुनिक बाख्राको खोर अल्पत्र परेको छ। स्थानीयको सक्रियतामा बनाइएको खोरमा बाख्रा हाल्ने आर्थिक स्रोतको अभाव हुँदा खोर नै अल्पत्र परेको हो।
सामुदायिक पूर्वाधार विकास अनुदान कार्यक्रमको 2,77,000, सचेतना केन्द्रको महिला सदस्यको 1,50,000 बराबरको आफ्नै परिश्रमले बनाएको खोरमा बाख्रा हाल्ने आर्थिक स्रोतको अभावले लगानी डुब्ने अवस्थामा पुगेको नागरिक सचेतना केन्द्रकी सदस्य गोमा देवी हुमागाईले बताइन्। बढ़ीमा 50वटासम्म बाख्रा पाल्न सकिने खोरमा छुट्टा छुट्टै 3 कोठा छन्। त्यसमा गर्भवती माउ बाख्रा, पाठापाठी र बेच्न सकिने बाख्रा राख्ने कोठा बनाइएको छ। व्यवस्थित खोरमा मलमूत्रलाई समेत संकलन गरी बिक्री गरी आर्थिक स्रोत समेत जुटाउने केन्द्रको योजना छ। खोर बनाइसकेको अवस्थामा बाख्रा हाल्ने आर्थिक स्रोत भए केन्द्रको लगानी खेर नजाने देखिन्छ। स्थानीय गरिब तथा विपन्न 30 घर परिवारको 30 सदस्य रहेको केन्द्रले खोर बनाउन थालेपछि अनुदानले नपुगेर केन्द्रका सदस्यले श्रमदान गरेर बनाएको खोरमा बाख्रा हाल्ने पैसाको अभावले अन्नबाली सुकाउने र थन्काउने भण्डारणको रूपमा परिणत हुन थालेको हो।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूले गत वर्षको मुनाफाबाट लाभांश घोषणा गर्ने क्रम सुरु भएको छ, जसको प्रभाव शेयर बजारमा देखिन थालेको पनि छ। यस्तो समयमा कतिपय लगानीकर्ताले नाफा सुरक्षित गर्ने उपयुक्त समय ठान्छन् भने कतिपय लगानीकर्ता दोस्रो बजारमा प्रवेश गर्ने उपयुक्त समय ठान्छन्।
नयाँ आर्थिक वर्ष सुरु भएसँगै कतिपय कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरिसकेका छन् भने कतिपयले लाभांश घोषणा गरिसकेका छन्। त्यसको प्रभाव शेयर बजारमा देखिन थालेको छ। विशेष गरी नयाँ लगानीकर्ता दोस्रो बजारमा प्रवेश गर्ने गर्दछन्। बजारबाट नाफा लिने लगानीकर्ता भने शेयर बिक्री गर्ने उपयुक्त समय भएकाले शेयर बिक्री गर्न लागेका हुन्छन्। त्यसैले सबैले बजारबाट फाइदा लिन सक्ने उपयुक्त समय भएको बताउँछन् शेयर विश्लेषक रुक्माङ्गद काफ्ले।
कुनै पनि लगानीकर्ताले लगानी गर्दा दुईटा एक्सपेक्टेसनले लगानी गरिरहेको हुन्छ, एउटा बजारबाट प्रतिफल लिनको लागि र अर्को कम्पनीबाट प्रतिफल लिनको लागि। यो बेलामा के हुन्छ भने कुनै पनि कम्पनीले प्रतिफल दिने घोषणा गर्दै गर्दा त्यो आशमा बजार अलिकति वृद्धि हुन्छ र त्यो बजारबाटै रिटर्न खोज्ने इन्भेस्टरहरूले चाहिँ यो बेला सेयर बेच्ने गर्छन्, किनभने कुनै पनि कम्पनीले प्रतिफल दिने भनेपछि उसको सेयरको रेट अलिकति माथि जाने वातावरण बन्छ, हैन। र अर्को प्रकारका लगानीकर्ता हुन्छन् जो सेयरको प्राइस माथि गए पनि कम्पनीले दिने प्रतिफललाई वेट गरेर अथवा त्यसको एक्सपेक्टेसनमा इन्भेस्टमेन्ट गर्नेहरू हुन्छन्।
लगानीकर्ताले कम्पनीहरूको बारेमा आधारभूत कुराहरूको जानकारी नराखिकन खरिद बिक्री गरेमा नोक्सानी निम्त्याउन सक्छ, जसका लागि लगानीकर्ताले कम्पनीको वित्तीय विवरण राम्रोसँग अध्ययन गर्नु पर्दछ। शेयर बजार चलायमान बजार भएकाले उतार चढाव हुनु यसको सुन्दरता नै हो, जुन शेयर बजारको नियमित चक्र पनि हो। त्यसैले लगानीकर्ताले हल्लाको पछाडि लागेर लगानी गर्नु उपयुक्त हुँदैन। त्यसका लागि आधारभूत विषयमा न्यूनतम जानकारी राख्न जरुरी छ।
फाइनेन्सियल वित्तीय विवरणहरू हेरेर ती कम्पनीको चाहिँ डिभिडेन्ड लिँदा उपयुक्त हुन्छ जस्तो लाग्यो भने राम्रा कम्पनीहरूको चाहिँ मार्केटमा अहिले सेयर बेच्नुभन्दा त्यसका प्रतिफललाई वेट गरेर अब छिटै सबै कम्पनीहरूले प्रतिफल डिक्लेयर गर्दैछ, हैन, रिटर्न डिक्लेयर गर्दैछ, बोनस सेयरहरूदेखि लिएर डिभिडेन्डका कुराहरू त्यो लिन उपयुक्त हुन्छ। मैले भन्न खोजेको के भने कुनै पनि सिनारीमा मार्केटबाट रिटर्न लिने भन्दैमा सबै कम्पनीको सेयर बेचिहाल्ने र कम्पनीबाट रिटर्न लिने भन्दैमा सबै वेट गरिराख्ने स्थिति नहुन सक्छ। त्यो पर्टिकुलर कम्पनीको स्ट्रेन्थ के छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ त्यो कुरा।
शेयर बजार आफैमा बढी जोखिम भएको बजार हो। त्यसैले यो बजारमा मनग्गे आम्दानी गर्न सकिन्छ। यो समय कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्ने समय भएकाले त्यसको राम्रोसँग अध्ययन गरी बजारमा प्रवेश गर्नु उपयुक्त हुन्छ।
पुँजी बजार बढी जोखिम लिएर बढी मुनाफा गर्न सकिने बजार हो। यो बजारमा प्रत्येक लगानीकर्ताको आफ्नो विश्लेषण हुन्छ। त्यसैले लगानीकर्ताले राम्रोसँग अध्ययन गरेर लगानी गरेमा अहिलेको समयमा पनि पक्कै फाइदा लिन सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।